So going to discuss regarding the mechanism of the acute प्यान्क्रियाटाइटिसको बारेमा। सो के रहेछ यहाँ? सो अब्स्ट्रक्सन हुन्छ, त्यसपछि हाम्रो एसिनार सेल इन्जुरी हुन्छ, त्यसपछि के भन्छ, डिफेक्टिभ सेल इन्ट्रासेलुलर ट्रान्सपोर्ट हुन्छ। यो तिनवटाले गर्दा हाम्रो हुनुपर्ने हो। त कसरी भएर त्यो चाहिँ हामी बुझ्छौँ यो प्याथोलोजीमा, हाम्रो प्याथोफिजियोलोजीमा। सो के हुन्छ कि यो डक्ट अब्स्ट्रक्सन पहिला बुझौँ। डक्ट अब्स्ट्रक्सन के हुन्छ कि यसमा कोलोलिथियासिस हुन्छ, ठिक छ। कोलोलिथियासिस मतलब के हुन्छ? यहाँ स्टोन आएर अट्किदियो, त्यसपछि एम्पुलरी अब्स्ट्रक्सन यहाँ हुन्छ। यो क्रोनिक अल्कोहलिजमले गर्दाखेरि के हुन्छ कि डक्टल कन्स्ट्रिक्सन हुन्छ। एन्ड त्यसपछि के हुन्छ कि इन्टेस्टाइनल इन्टरस्टिसियल हाम्रो के हुन्छ, इन्टरस्टिसियल यो सेलमा के हुन्छ, इडिमा फर्मेसन हुन थाल्छ। यहाँबाट जुन आइरहेको पास भएर त्यो पास हुन सकेन, त्यसले गर्दा इम्पेयर्ड ब्लड फ्लो हुन्छ। यहाँ के हुन्छ? Impaired blood flow। Impaired blood flow भएर के हुन्छ? यहाँ इस्केमिया हुन्छ। इस्केमिया भएपछि के हुन्छ? क्याल्सियम आउँछ, ठिक छ। अनि एसिनार सेल इन्जुरी हुन थाल्छ। एउटा भयो। अर्को भनेको के हो? एसिनार सेल इन्जुरी डाइरेक्टली भइरहेछ। कसरी भइरहेछ त? अल्कोहल इन्टेकले धेरै भएपछि, त्यसपछि ड्रग, ट्रमा, इस्केमिया अरू हाम्रो भाइरसेस अरू हाइपर क्याल्सियमिया भएर हाम्रो के हुन्छ? यो इन्जुरी भइरहेछ, सेलको इन्जुरी भइरहेछ। यो इन्जुरी भएपछि के हुन्छ? Release of intracellular pro enzymes and lysosomal hydrolase इन्जाइमहरू। यो के हुन्छ? डाइजेस्टिभ इन्जाइमहरू हो, जो चाहिँ हाम्रो के हुन्छ, डाइजेसन गर्न थाल्छ। यो प्रो इन्जाइम छ नि, त्यो एक्टिभ भएर हाम्रो प्री प्रो जुन छ नि हाम्रो इन्जाइम एक्टिभ भइहाल्छ, यो इन्जाइम बनिहाल्छ। जुन इन्जाइम एक्टिभेसन हुन्छ, जसलाई के भन्छ, इन्ट्रा अर एक्स्ट्रा सेलुलर, मतलब यो सेलको भित्र पनि यो जुन छ नि, यो सेलको भित्र पनि इन्जाइम एक्टिभेट हुनसक्छ अथवा सेलको बाहिर गएर इन्जाइम एक्टिभेट हुनसक्छ। इन्जाइम एक्टिभेट भएपछि के गर्छ कि यिनीहरूले एसिनार सेल इन्जुरी गर्न थाल्छन्, ठिक छ। अर्को भनेको हो कि इनडिफेक्टिभ इन्ट्रासेलुलर मेटाबोलिजम ट्रान्सपोर्ट, मतलब यहाँ बनिरहेछ तर यहाँबाट ट्रान्सपोर्ट बाहिर निस्किरहेको छैन, त्यो के हुन्छ? यहाँ एकुमुलेट हुन थाल्छ के? इन्जाइमहरू। अब त्यो इन्जाइमहरू क्याल्सियम कन्ट्याक्टमा अथवा त्यो इन्जाइमहरू के हुन्छ? एक्टिभेट हुन थाल्छन्, एक्टिभ हुन थाल्छन्। अब एक्टिभ भएपछि के हुन्छ कि मेटाबोलिक इन्जुरी। यो किन ट्रान्सपोर्ट प्रब्लम हुन्छ? ट्रान्सपोर्ट प्रब्लम भनेको मेटाबोलिक इन्जुरी, अल्कोहल अरू डक्ट अब्स्ट्रक्सनले गर्दाखेरि हुनसक्यो। माइनर डक्ट, यहाँको जुन यो सेल सेलमा बिचको डक्ट हुन्छ नि, त्यो डक्टहरू। अब के हुन्छ कि delivery to proenzyme to lyso के भन्छ, लाइसोजोमल हाम्रो कम्पार्टमेन्टमा जान सक्दैन। एन्ड यो डेलिभरी प्रोइन्जाइम चाहिँ कहाँ हुन्छ? लाइसोजोमल इन्जाइममा जान्छ। अनि त्यसपछि के हुन्छ कि इन्ट्रासेलुलर इन्जाइम एक्टिभेसन हुन्छ। मतलब कि यो जुन छ नि सेल भित्रै, सेलको भित्र हाम्रो एक्टिभेसन हुन थाल्छ इन्जाइम। यो इन्जाइम एक्टिभेट भएपछि के हुन्छ कि हाम्रो एसिनार सेल इन्जुरी हुन थाल्छ। अब एसिनार सेल इन्जुरी भएपछि के हुन्छ? इन्जाइम एक्टिभेट भयो, त्यसले के गर्छ कि इन्टरस्टिसियल इन्फ्लामेसन इडिमा गराउँछ, इन्टरस्टिसियल इन्फ्लामेसन इडिमा गराउँछ। त्यसपछि अर्को भनेको प्रोटियोलाइसिस गराउँछ, प्रोटिनहरूलाई ब्रेकडाउन गर्न थाल्छ, सेल मेम्ब्रेनलाई ब्रेकडाउन गर्न थाल्छ, सेललाई ड्यामेज गर्न थाल्छ। त्यसपछि हेऱ्यौँ भने फ्याट नेक्रोसिस हुन्छ। फ्याट नेक्रोसिस, फ्याट टिस्यु जुन छ नि, त्यो चाहिँ हाम्रो नेक्रोसिस हुन थाल्छ। के भन्छ, एब्डोमेन यो के भन्छ, हाम्रो प्यान्क्रियाज फ्याट टिस्यु हुन पाउँछ, जसले गर्दाखेरि यहाँ यदि यहाँ हेऱ्यो भने क्याल्सियमको के हुन्छ कि क्याल्सियम आएर हाम्रो के हुन्छ कि डिपोजिट हुन्छ, जसले क्याल्सिफिकेसन सोप भन्छौँ, क्याल्सियम सोप भन्छ। अनि सिटीमा हाम्रो देखिन्छ यो एउटा जान्नुपर्ने कुरा। त्यसपछि damage to blood vessel and hemorrhage हुन्छ, जसले गर्दाखेरि हाम्रो के हुन्छ कि एक्युट प्यान्क्रियाटाइटिस हुन्छ। So this is behind the pathophysiology of the acute pancreatitis, जसले गर्दाखेरि हाम्रो पेन हुन्छ कहाँमा? पेरी अम्बिलिकल, यो एब्डोमिनल पेन हुन्छ हाम्रो यसमा। एन्ड then हाम्रो ब्याक पेन हुन्छ, रेडिएट कहाँ हुन्छ? इपिग्यास्ट्रिक्स टु हाम्रो ब्याकमा पेन रेडिएट हुन्छ। सो this is behind हाम्रो के भन्छ, pathophysiology of the acute pancreatitis। अरू टपिक अरू डिस्कस गरौँ होला। So it is short video.